देशले महा-अभियोग खोजेको छैन नि। अहिले महा-अभियोग खोजेको छ त। अहिलेको एजेन्डा के हो? केपी ओलीले भुलेको छ? केपी ओलीलाई थाहा नै छैन एजेन्डा। उहाँहरूको काम के हो भन्दाखेरि त्यहाँ जाने सत्तामा यस्तै यस्तै गरेर देश सिद्ध्याउने हो। नभए के छ त लु भन्नुहोस् न, महा-अभियोग लगाएर के हुने, नलगाएर के हुने?
उहाँमाथि गम्भीर आरोप लागेको छ। उहाँ राज्यको जिम्मेवार पदमा बसेर पदको चरम दुरुपयोग गरेको विषयमा सिआइबीले अनुसन्धान गरिरहेको छ। प्रमाणहरू भेटिए। अब उहाँलाई निलम्बन गरेर हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था आयो। तसर्थ मार्ग प्रशस्त गरिदिन औपचारिक आग्रह गर्यो सत्ता गठबन्धनले।
अनि त्योभन्दा ठुल्ठुला अपराध गरेको थियो त, नेपालीलाई भुटानी नै बनाएर बेचेको थियो त।
पक्राउ परे त उनीहरू,
होइन, केपी ओलीलाई किन पक्राउ गरेन त? राजेश बज्राचार्यलाई किन गरेन?
उनको संलग्नता देखिएन।
किन गरेन? अरूहरूलाई किन गरेन? ललिता निवास काण्ड छ नि त, बाल मन्दिर छ, कम्बोडिया काण्ड छ।
त्यसो त अरू पनि चोर हुन्, मलाई त्यही कारणले संरक्षण गरिनुपर्छ भन्ने दाबी गर्न खोज्नुभयो तपाईँले?
होइन, त्यस्तो होइन, त्यस्तो होइन क्या।
अनि
आफूलाई चाहिँ त्यही कानुन नलाग्ने, अर्कालाई मात्रै लाग्ने हो नि त। जस्तो सहकारीकै काण्डमा रवि लामिछानेमाथि त्यत्रो कुरो उठाए सबै काङ्ग्रेसहरूले, हिजो धनराज गुरुङलाई पनि त आयो नि त उपसभापतिलाई काङ्ग्रेसको, किन न अहिले गगनहरू चुप लाएर बसेका छन् त?
त्यो धनराज गुरुङले गरेको होइन नि, उनको डिभोर्सी श्रीमतीले गरेको हो नि।
होइन, उनको श्रीमतीले गरे पछाडि गरे डिभोर्स भयो, यो कुरो आउँछ भनेपछि त्यो त सबैले गरेका छन्।
होइन, एउटा नेता एउटा पार्टीको उपसभापतिलाई 16 करोड जाबो के हो र त्यो तिर्नलाई?
होइन, त्यो त यस्तो
मारवाडीसँग व्यापारीसँग माग्यो भने त 24 घन्टामा जम्मा हुन्छ 16 करोड,
होइन, अब त त्यो तिरेर मात्रै भएन नि त, दाग त लाग्यो, सहकारी ठगी भन्ने त भयो।
होइन? त्यही 16 करोडको कारणले गर्दा डिभोर्स गर्नुपर्ने अवस्था आउँदैन थियो होला भन्न खोजेको।
होइन होइन, आउँछ, त्यो त जोगिनको लागि पनि आउँछ। तपाईँ यो कुरामा स्पष्ट हुनुहोस्, कोही पनि छैन।
भनेपछि यहाँ चोखा मान्छे कोही रहन्छन् है।
इच्छाराज तामाङको पनि श्रीमतीको डिभोर्स थियो होइन, सिबी लामाको पनि डिभोर्स थियो सहकारी काण्डका मालिकहरूको, जीवी राईको पनि त्यही छ होइन, रवि लामिछानेहरूले पनि डिभोर्स गरेकै हो पहिला।
हजुर।
नेताहरूले सबै यो व्यापार व्यवसाय मिलाउनलाई डिभोर्स गरेका छन्, देखाउने डिभोर्स, तर नक्कली डिभोर्स हो,
नक्कली डिभोर्स हो, नक्कली पनि डिभोर्स हुन्छ।
नक्कली डिभोर्स भइहाल्छ नि।
अदालतमा गएर ल्याप्चे लगाएर
अदालतमा गयो डिभोर्स गर्यो, यता त्यो गर्यो अदालतमा चाहिँ पियर हुन्छ, तर घरमा आएर बस्छन् सबै।
भनेपछि कागजमा डिभोर्स, व्यवहारमा सँगसँगै
व्यवहारमा सँगसँगै
अनेक हुन थाल्यो नेपालमा।
काहीँ नभएको कुरा नेपालमा हुँदैछ त अहिले, भइसक्यो त।
यस्तो पनि हुँदो रहेछ है, अचम्म।
अचम्म होइन, त अचम्मै मान्नु पर्दैन, नेपाल त्यस्तो देश हो। अनि यसलाई बाँदरले चलाएको देश हो नि,
यहाँ नहुने भन्ने केही पनि भएन।
के जे पनि यहाँ हुन्छ, नहुने भन्ने केही छैन, जे पनि हुन्छ।
यहाँले इन्दिरा राणा मगरको समर्थन गर्नुभयो, उहाँको पक्षमा आवाज उठाउनु भयो, आफ्नो साथी भएको भएर हो।
होइन होइन, मैले अहिलेको इस्यु हो, मैले पनि कुरा उठाएको हो, बाल मन्दिरको बच्चाको विषयमा मैले कुरा उठाएको हो होइन।
हो।
र अर्को कुरो के छ भने उनले अमेरिका जाने बेलामा उनले साइन गरेर पेपर पठाइन्, मान्छे त गएका छैनन् नि, मान्छे त गएका छैनन् नि त।
हजुर। मान्छे मार्न खोजे हो, मरे छैन भने जस्तो भइहाल्यो नि।
होइन होइन, त्यस्तो पनि होइन, मान्छे त गएका छैनन् नि। र को मान्छेलाई भिसा मागेको हो र को मान्छेको भिसा लागेको त छैन नि। यहाँ त भुटानी शरणार्थी पठाएकै हो नि त, नेपालीलाई भुटानी बनाएर पठाएकै हो नि त, त्यहाँ चाहिँ किन पक्राउ भएन त?
धेरैजना पक्राउ परे, अहिले पनि जेलको हावा खाँदैछन्।
को पक्राउ पर्यो? सबैभन्दा पढ्नुपर्ने राजेश बज्राचार्य, केपी ओली, आर्जु देउपा,
तत्कालीन गृहमन्त्री पक्राउ परे, बालकृष्ण खाँड
एकजना पक्राउ परे, बालकृष्ण खाँड र टोपबहादुर रायमाझी पक्राउ परे, त्यो किन हो?
उप प्रधानमन्त्री,
अरू चाहिँ किन परेन? मेन पैसा खाने चाहिँ किन परेन?
प्रमाण भेटिएन अरूको।
होइन, किन प्रमाण लुकाउनलाई त यिनीहरू प्रधानमन्त्री भए, सत्ता फेरबदल भएको त्यही कारणले होइन। त्यसले गर्दाखेरि अहिलेको कन्डिसनमा ल एकछिन एकछिन ल तपाईँले उनीहरूले भनेअनुसारकै सत्ता छ गठबन्धन, अब तपाईँलाई अहिले आएर इन्दिरा मगर चाहिँ किन गाह्रो भयो त? हुन्छ नि त, एउटा इस्यु हुन्छ नि त। के गर्नलाई चाहिँ उनीहरूले चाहिँ महा-अभियोग ल्याउनु पर्ने र अर्को ल्याउनु पर्ने?
अनुसन्धान हुँदै थियो, अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै थियो। अहिले अनुसन्धानका क्रममा प्रमाणहरू भेटियो, चताचुल्ल भेटियो।
त्यो भेटियो भने अनुसन्धान कम्प्लिट गरेर गर्नु नि, अनुसन्धान कम्प्लिट गरेर गर्नु नि, अनुसन्धान
पदमा बसिरहेकै अवस्थामा
होइन होइन, त्यो हुँदैन। अनुसन्धानले कम्प्लिट ल एकछिन एकछिन ल सिआइबीले गरेको छ भने सिआइबीले अदालतमा लगेर मुद्दा दर्ता गरेर अनि अदालतले खारेज गर्छ नि त।
अनुसन्धान गर्न
किन केपी ओलीले गर्नु पर्यो त? केपी ओलीभन्दा ठुला निकाय छ नि त, सुप्रिम कोर्टहरू छ नि।
होइन, नेपालको कानुनले त्यो अधिकार दिएको छ।
कुन
उहाँमाथि नैतिक प्रश्न खडा भएमा
त्यसो भए त सबैभन्दा पहिला महाअभियोग लगाएर निकाल्नुपर्ने भनेको यो देशको राष्ट्रपतिलाई हो, रामचन्द्र पौडेललाई।
किन उनले के गरे त्यस्तो?
त्यो एकजना अनि त्यहाँबाट चाहिँ ज्यानमारालाई छोडेको होइन,
त्यो त सरकारको सिफारिस, उनले अनुमोदन मात्रै गरेका।
होइन सरकारको हो त, उसले रोक्ने हो नि त, राष्ट्रपतिले त्यहाँ रोक्ने हो, ए खबरदार यो नगर है भन्ने ठाउँ हो नि त राष्ट्रपतिको। त्यो सिफारिस गर्ने त्यतिखेरको प्रधानमन्त्रीलाई रोक लाग्नुपर्ने हो महाअभियोग। त
भनेपछि महाअभियोग लगाउने हो भने सबैलाई लगाउन सकिन्छ भन्ने तर्क यहाँको होइन?
होइन, महाअभियोग हो भने त्यसरी लाग्नु पर्यो नि। अहिले एउटा इन्दिरा राणालाई मात्रै लगाएर हुँदैन नि, मेरो भनाइ त्यो होइन। महाअभियोगको उद्देश्य चाहिँ के हो त? मैले उद्देश्य नियतको कुरा गरेको क्या,
छानबिन गर्ने, उहाँलाई कारबाहीको दायरामा ल्याउने,
होइन होइन, कारवाहीको दायरामा ल्याएर थुन, पद खाली गर्ने, अनि हाम्रो आफ्नो मान्छे ल्याएर अनि सबै देश कब्जा गर्ने।
पद खाली गर्ने, अर्को व्यक्ति
तर म भन्दैछु यहाँबाट यिनीहरूलाई होइन, कब्जामा भएर के गर्नु?
देश त यति बेला उहाँहरूकै कब्जामा छ नि।
अब हेर्दै जानुहोस् न, जतिसुकै जेसुकै भने महाअभियोग लगाऊ, दुर्गा प्रसादलाई त लाग्दैन महाअभियोग। महाअभियोग नलाग्ने मान्छे यहाँ छ क्या? अर्को सरकार, सारा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको एउटा तागत समातेर बसेको दुर्गा प्रसाई छ। प्रसाईलाई र बालेन्द्र शाहलाई चाहिँ कसरी रोक्ने, कसरी दुर्गा प्रसाईको आन्दोलनलाई, बालेनलाई भन्दा पनि दुर्गा प्रसाईको आन्दोलनलाई कसरी तपाईँको
ए गठबन्धनमा एजेन्डा उठ्यो तपाईँको विषयमा।
उठ्यो? मैले भने 3 गते लालबन्दीमा छ, रोकेर देखाउ न। 3 गते लालबन्दीमा छ, रोकेर देखाउ, दम छ भने।
टुडीखेलमा यता संविधान दिवस मनाउँदै गर्दा तपाईँ लालबन्दीमा विद्रोहको ज्वाला बाल्नुहुन्छ, तपाईँ विद्रोहको बिगुल फुक्नुहुन्छ 3 गते।
घोषणा गर्दैछ, फुक्ने हो। कुरा बुझ्नु भएन?
के के गर्न खोज्नुभयो तपाईँले खासमा यस्तो?
होइन, यो व्यवस्था परिवर्तन नगरिकन त म सुत्दै सुत्दिनँ, म मर्दै मर्दिनँ।
हिजो आज सुत्नु भएको छैन?
होइन भन्न खोजेको, सुताइ पनि लामो सुताइ हुन्छ नि त, त्यो सुताइमा नजाने छैन।
चैनको सुताइ छैन तपाईँको त्यसो भए।
यस्तो हुन्छ नेपालीको त। अहिले केपी ओलीको उद्देश्य भनेको इन्दिरा राणा मगरलाई हटाएर त्यहाँ आफ्नो मान्छे ल्याएर अब अरू संवैधानिक निकायमा कहाँ कहाँ खाली छ नि त्यो कब्जा गर्ने हो, अरू कुरा केही होइन। हो, इन्दिरा राणा मगरलाई नि हटाएर, महाअभियोग लगाएर हटाएर नि लघुवित्त र सहकारीको ऋण मिना हुन्छ, ती विदेशमा गएका नेपाली फर्किन्छन्, मारवाडीको त्यो पैसा उठाउँछ, एनसिएलमा यिनीहरूले घोटाला गरेको छ नि त्यो पैसा उठ्छ, कम्बोडियाको पैसा फिर्ता आउँछ, दुबईमा यिनीहरूले राखेको पैसा फिर्ता आउँछ, सिङ्गापुरमा राखेको पैसा फिर्ता आउँछ, यहाँबाट इन्डियामा नि, यहाँबाट इन्डियामा यिनीहरूको उसमा यो केपी ओलीहरूकै नेतृत्व पार्टनरहरू हुन् मारवाडी, यिनीहरूले नक्कली नोटको कारोबार गरेर उता इन्डियामा पैसा पठाउँछन्, नक्कली नोट सुन पठाउँछन्, त्यो बन्द हुन्छ।
हुँदैन, फर्किन्नन्। त्यो त तपाईँमाथि पनि आरोप लगाउँदै आएका छन् यिनीहरूले।
होइन, के आरोप लगाउनु मलाई?
दुर्गा प्रसाईले पनि यस्तै काम गर्छ भन्छन्, सिमानामा बस्छ, नक्कली नोटको कारोबार गर्छ भनेर भन्छन्।
मैले नक्कली
खैर केही छैन, तपाईँले रासोपाको प्रवक्ताको भूमिका किन खेल्नु पर्यो अहिले?
होइन होइन, मैले रासपाको प्रवक्ताको भूमिका खेलेको मैले केपी ओलीको नियतको कुरा गरेको, शेरबहादुर देउपाको नियतको कुरा गरेको।
किन बचाउ गर्दै हुनुहुन्छ इन्दिरा राणा मगरको? नियत खराब छ।
नियत खराब हुनलाई नभए नि, नभए अहिले आएर महाअभियोग लाउनु पर्ने कारण के बिग्रियो त? सरकार गिर्छ, यो सरकार गिर्छ, अहिले भर्खर सरकार गिर्ने स्थितिमा छ। ऊ महासभामा भाग लिनलाई अमेरिका जाँदैछ, कहिले जाँदैछन् महासभामा भाग लिनलाई प्रधानमन्त्री?
भनेपछि विदेश भ्रमण रोक्नको लागि र संवैधानिक निकायमा आफ्नो कब्जा गर्नको लागि सत्तापक्षीय दलहरूले यो रणनीति अवलम्बन गरेको तपाईँको बुझाइ हो।
मेरो बुझाइ नै त्यही हो।
उनीमाथि छानबिन गर्ने कि नगर्ने ल भन्नुहोस्।
को माथि होइन, छानबिन गर, पुलिस प्रशासनले गर्दैछ नि, केपी ओलीले गर्ने होइन नि त, पुलिस प्रशासनले गर्दैछ। पुलिस प्रशासनले प्रतिवेदन दियोस् न, पुलिस प्रशासनले लान्छ होला नि त अभियोग पत्र अदालतमा, अदालत होला नि त निकाय।
हिजो तपाईँ आफै भन्दै हुनुहुन्थ्यो इन्दिरा राणाले यस्तो यस्तो गर्थिन्, यिनलाई त कारवाही गर्नु जरुरी छ भनेर भन्नुहुन्थ्यो तपाईँ 2 महिना अगाडि, हामीसँगैकै अन्तर्वार्तामा भन्नुभएको छ। तर आज एकाएक इन्दिरा राणालाई छुनै हुँदैन भन्नुहुन्छ।
होइन, मैले भनेको होइन, एकाएक होइन होइन, मैले होइन होइन यस्तो यस्तो के ल एकछिन, इन्दिरा राणालाई हटाए पनि नि त्यहाँ रासपाकै ल्याउन त, अर्को उपसभामुख ल्याउँदा हुँदैन त, के त्यहाँ ल्याइन्छ त उपसभामुख रासपाकै? ल इन्दिरा राणा मगर गलत थिएन अरे, ल हटाइयो अरे, ल गलत छिन् हटाइयो, तर त्यहाँ रासपाकै ल्याउँछ नि त, ल्याउँछ नि त।
त्यो सम्भावना देखिँदैन।
हो, अनि नियत होइन त्यहाँ। मैले केपी ओली त राम्रो चिनेको पो छु त, एकदमै राम्रो। केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, आर्जु देउपा, यी जम्मै चिनेको छु त, चिनेर त म भन्दैछु त।
तर इन्दिरा राणा मगरलाई राजनीतिमा ल्याउनका लागि मूल भूमिका खेल्ने व्यक्ति केपी ओली, केपी ओलीकै संरक्षणमा उनी राजनीतिमा आएकी हुन् भनेर भनिन्छ। खैर उनी पद राजसभाबाट उपसभामुख भए पनि एमालेबाटै चल्ने मान्छे भनेर पनि त चर्चा हुन्छ त राजनीतिक वृत्तमा।
त्यो त यस्तो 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 यो पट के हुन्छ नि, रवि लामिछानेहरूकै सिद्धान्त ठिक छैन नि त यी पार्टीहरूको। जस्तो हिजो रवि लामिछानेले नानीका बा, केपीका बा, आमाका बा, हजुर बा भनेर भन्थे नि त, यिनीहरूलाई उफ्री उफ्री नाकको डाँडी भाँच्ने मन छ भन्थे। जब गृहमन्त्री पाइसकेपछि के भने थाहा छ पहिलोचोटि उहाँहरूले महान जनयुद्ध हाँकेर आएको, 28 सालमा महान उद्योगपतिहरू काटेर आएको, 17,000 मान्छे मारेर चाहिँ नि यो ठाउँमा आएर आज मलाई मन्त्री दिएको छ। त्यसले गर्दा उहाँ जस्ता महान मान्छेहरूलाई हामीले सम्मान गर्नुपर्छ, नाकको डाँडीमा हान्नु हुँदैन भन्ने मान्छे पो त रवि लामिछाने। त्यस्तो मान्छेको पछाडि लागेपछि इन्दिरा राणाको पनि हालत त्यही हुन्छ। अनि हिजो केपी ओलीले सपोर्ट गरिन्जेलसम्म केपी ओलीकोमा फुर्लुङ फुर्लुङ दौरा सुरुवाल लगाएर कुद्यो, आज प्रचण्डलाई समायो। मेरो जस्तो हुनु पऱ्यो क्या, म यी पुङ्गा कसैलाई पनि समाउँदिनँ, केपी ओली प्रचण्ड कसैलाई समाउँदिनँ, आफै क्यापेबल भएर निस्किने हो, कसैको सहयोग चाहिँदैन।
मान्छे कसैको हातमा समाउनुहुन्न, कसैले बनाइदिएको जमिनमा टेक्नुहुन्न होइन?
ओहो जाँदिनँ म, आफ्नो धरातल आफै बनाएर टेक्ने मान्छे हो, विरासत आफै बनाउँछु। तपाईँ यो कुरामा क्लियर हुनुहोस्। जस्तो मङ्सिर 3 असोज 3 गते हेर्नुहोस् न, लालबन्दी
के हुन्छ असोज 3 गते भन्नुहोस् त?
लाखौँ लाख मान्छे उत्रिँदैछन् लालबन्दीमा। त्यो कास्टिङ हो, कास्टिङ हो, त्यो राजधानीलाई देखाउने हो त्यहाँबाट। मङ्सिर 7 को नि
सैनिक मञ्च टुडीखेलमा हुने कार्यक्रमलाई उतापट्टिबाट तपाईँ प्रतिवाद गर्नुहुन्छ लालबन्दीबाट?
त्यहाँबाट प्रतिवाद गर्छौँ।
देखाइदिनुहुन्छ शक्ति? आउँछन् जनता,
जनता
तपाईँलाई जनता पत्याउँदैनन्, आउँदैनन्, दुर्गा प्रसाई पानीको फोका जस्तै हो भनेर विश्लेषण गर्छन् नेताहरू।
अस्ति झापामा के भयो, मोटरसाइकल र्याली के भयो? अब एमाले गरेर देखाओस् न पहिला, माओवादीले गरेर देखाओस्, उसले काङ्ग्रेसले गरेर देखाओस्, राजसभाले देखाओस्।
भनेपछि अरूले गर्ने टिक्का टिप्पणीले तपाईँको अभियानलाई असर पार्दैन।
ए तेरिका, यिनीहरू मान्छे नै होइनन् नि, यिनीहरू तस्करहरू। यिनीहरूको त यिनीहरूलाई त म मन्त्री प्रधानमन्त्री केही भन्दै यो सांसद त सबै सहकारी ठग अनि केटी काण्डमा परेका है, केटीहरू पनि नेताहरू पनि त्यस्तै है, नेतिनीहरू पनि त्यस्तै होइन, के भनेर पेस गर्ने।
भनेपछि यिनीहरू भनेको राजनीतिभित्रको षड्यन्त्र गर्ने, दलाली गर्ने, माफिया गर्ने, तस्करसँग मिल्ने विकृत पक्ष होइन, राजनीतिको विकृत पक्ष भनेको राजनीतिक दल।
केपी ओली चाहिँ कस्तो मान्छे छन्, मेरो बुवाले भन्नुहुन्थ्यो, यो एकदमै चकचके के के न के के नगरी नहुने, यो उड्दै गरेको जहाजलाई पनि हाँक्न लगाइदियो भने काटिदिने मान्छे हुन्।
ए तपाईँको बुवा र केपी ओलीको सङ्गत थियो रहेछ?
त्यही भएन आज थियो थियो। अब एकै ठाउँमा वल्लो गाउँ पल्लो गाउँ हुर्कीका मान्छे थाहा भइहाल्छ। अनि यसले गर्दाखेरि केपी ओलीले कसैलाई पनि बाँचुन्जेल केपी ओली बाँच्नु नै, केपी ओली जन्मिनु नै यो देशमा नि ठुलो नेपाली नागरिकहरूको लागि अभिशाप हो, यो देशको लागि अभिशाप हो।
गरेर पो देखाइदिनुहुन्छ कि उहाँ जीवनको उत्तरार्धमा प्रधानमन्त्री हुनुभएको छ, हेरौँ 100 दिन पुग्दैछ प्रधानमन्त्री भएको।
के गरेर देखाइदियो तपाईँको? अहिले मैले भर्खर कुरो म भन्दैछु, इन्डियाले बोलाइदिएन भनेर आर्जु देउपालाई चाहिँ त्यहाँ नरेन्द्र मोदीले भेटिदिएकोले गर्दा उहाँलाई यस्तो होइन, मलाई 2 घन्टा भए पनि बोलाइदिनु न प्रभु, एउटा इज्जत राख्नलाई पनि नाक राख्नलाई पनि म तपाईँहरूले जे भन्यो त्यसैमा साइन गर्नुपर्छ गर्छु भनेर उहाँ साउथ ब्लकमा फोन गरेको गरे गर्छन् अरे।
होइन, इन्डिया भ्रमणमा त जाँदै हुनुहुन्छ प्रधानमन्त्री। ए भारत भ्रमणको औपचारिक निमन्त्रणा पठाइदिनुहोस् भन्नका लागि बिन्ती बिसाइरहेका छन् प्रधानमन्त्री केपी ओली।
बिन्ती बिसाका बिसाइ छन् केपी ओली, बिन्ती बिसाको बिसाइ अहिले त्यो हालत छ। ल
तपाईँलाई कसरी आउँछ यस्ता सूचना?
मलाई थाहा हुँदैन यिनीहरूको। मैले भने त केपी ओलीलाई अमेरिकामा पनि नरेन्द्र मोदीले भेट दिँदैनन्, ल यो लेखेर राख्नुहोस्
किन रिसाए नरेन्द्र मोदी केपी ओलीसँग?
होइन।
कारण के हो?
अनि तपाईँलाई म भने नक्कली नोट, भारतीय नक्कली नोटको कारोबार जसले गर्छ नि, तुलसीलाल अग्रवाल, पवन गोल्यान, पशुपति मुरारका, मोतीलाल दुग्गट, दीपक मल्होत्रा, यिनीहरूले गर्छन् भारतीय नक्कली नोटको कारोबार, रक्तचन्दनको, सुनको, हेत्तेरिका।
प्रमाण छ, देखाउन सक्नुहुन्छ?
सालको 2000 करोडभन्दा बढी क्षति हुन्छ भारतलाई यिनीहरूको कारणले, यी मारवाडीहरूको कारणले। यिनको पार्टनर चाहिँ केपी ओली हुन्, बुझ्नुभयो?
यो आरोप हो कि तथ्य पनि छ यसमा?
अनि तथ्य त अनि संसदमै प्रधान उसले बोले होइन, पुष्पकमल दाहाल प्रचण्डले बोले होइन
प्रचण्ड त माफियाको कब्जामा गयो सरकार भनेर भन्नुभयो।
हो। अनि माफिया यिनीहरू त हो नि त। अनि केपी ओली पनि माफियाको नायकै नै हो त। अब योभन्दा मैले केही मलाई अरू ओकलाउनुहुन्छ। अब यो त के बेला त अब भन्ने ठाउँमा सोसियल मिडियाले देखाइदिइहाल्यो नि, काचाक कुचुक बनाइदिएको छ त। हिँडिसक्नु छैन टुँडी खेलमा ढुङ्गाले हाने, बाहिर गइसक्नु छैन ढुङ्गाले हान्छन्। हेर्दै तपाईँ जानु न, अझै तपाईँ पर्खिनुहोस् न।
त्यो त जनता उचाल्ने काम तपाईँहरूले गरिराख्नु भएको छ नि त नेताका विरुद्ध।
जनता होइन, यिनीहरूले राम्रो काम गरेको थियो भने दुर्गा प्रसाईको उदय हुँदैन थियो नि त। किन दुर्गा प्रसाईलाई जन्माए? दुर्गा प्रसाईलाई जन्माउने काम कसले गर्यो?
तपाईँलाई नेता बन्न मन लाग्यो, तपाईँ आउनुभयो, लोकतन्त्रले दिएको छ अधिकार,
होइन होइन, त्यो होइन, त्यो होइन। म महाकसम त्यसरी आएको होइन। मलाई विद्रोही बनाउने मान्छे भनेको केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा र यहाँको राजनीतिको।
तपाईँ नेता बन्न आउनुभयो भने त्यसो भए
म नेता बन्न आएको होइन, म नागरिकको मुक्तिको लागि लडेको। यो देशलाई आजाद बनाउन, यो नागरिकहरूलाई आजाद बनाउन, यो व्यवस्था नफ्याँकिन्जेलसम्म त महाकसम एक छोड्दिनँ, दुई छोड्दिनँ, तीन छोड्दिनँ हौ। ल, आमाको कसम खाएर मैले भने पाथिभरा माताको कसम खाएर लागेको छु।
आमाको कसम खाएर लाग्नु भएको छ तपाईँ।
मैले अस्ति उसमा पनि गएर कसम खाएर आएको छु, यो तल यो के भन्छ दोलाखामा भीमेश्वरमा मैले भनेको छ यो व्यवस्था परिवर्तन भएन भने म तपाईँहरूको अनुहार हेर्न आउँदिनँ भनेर भनिदिएको छु।
ए भीमेश्वर गएर नि कसम खानुभयो।
आउँदिनँ। साँच्चै भगवान् रहन्छन् पृथ्वीमा भन्ने कुरो बुझ्नु पऱ्यो। यो संसारमा
भगवानको पनि परीक्षा लिँदै हुनुहुन्छ तपाईँ।
लिँदैछ यत्रो अन्याय अत्याचार भइसक्यो, यहाँभन्दा हुने ठाउँ छ। अब दसैँ आउनु लाग्यो, सबै मान्छे छोराछोरी रुँदै एयरपोर्टबाट जाँदैछन्। अब दसैँमा बाबुआमा चाहिँ नि थालमा अक्षता मुसेर छोराछोरीको पर्खाइमा बस्छन्। त्यस्तो देश देख्नुपर्छ। 1 किलो मासु किनेर खाने पैसा छैन नेपालीका छोराछोरी, नेपालीसँग पैसा त्यति सबै तस्कर यिनीहरूको हातमा छ।
धनी झन् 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 धनी भए, गरिब झन् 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 गरिब भए।
झन् झन् गरिब, आज भात खाने पैसा, चामल किनेर भात खाने पैसा छैन, जाउलो खाने पैसा छैन मान्छेसँग। यहाँ को के हुन्छ भन्ने कुरा होइन, पहिला नेपाली नागरिक र यो देशलाई आजाद बनाउनु पर्यो। तपाईँहरू सबैजना लाग्नुहोस् न। सके त यिनीहरूले
आजाद कोबाट बनाउने नेपालीलाई?
यो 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 तस्करहरूबाट 30 जना जस्तो मैले भने 16 जना मारवाडी,
मारवाडी नभए देशै चल्दैन, देशको अर्थतन्त्र टाट पल्टिन्छ भन्छन्।
एउटा मारवाडी त बुहारीसँग बस्दो रहेछ
व्यक्तिगत कुरा नगरौँ।
होइन, एउटा मारवाडी त्यसले बुझिसक्छ, एउटा मारवाडी आफ्नै बुहारी।
अब जोगाउने कसरी ल भन्नु त, देश जोगाउने कसरी भन्नु त? तपाईँलाई पनि जनताले पत्याइराखेका छैनन् तपाईँलाई पनि।
यी पातकी
अब तपाईँ
30 जना, एकछिन 30 जना नेता, 16 परिवार मारवाडी, 10 जना बिचौलिया दलाल, 12 भाइ पत्रकार। यतिका पन्जामा नेपाली नागरिक छन्, उठ्ने नउठ्ने नेपाली नागरिकको मुङ्सिर छ।
है तपाईँले इङ्गित गरेका समुदायलाई लखेट्ने हो भने त एउटा हिटलरको जन्म हुनुपर्छ, त्यो हिटलरको हातमा राज्य शक्ति हुनुपर्छ।
यहाँ जन्मिसकेको छ त, यहाँ तपाईँले के हिटलर जस्तो लागेन? यहाँ यत्रो लडेको
तपाईँसँग त केही छैन, फेरि राज्य शक्ति छैन तपाईँसँग।
किन? राज्य शक्ति आइसकेपछि हिटलर भएको हो नि त, राज्य शक्ति आएपछि हिटलर भएको हो नि त।
जनताले त्यो शक्ति दिन्छन् तपाईँलाई, विश्वास गरेका छन् जनताले, पत्याउँछन्।
किन छैन? त्यो त लालबन्दीकै कार्यक्रमले देखाउँछ। त्यसै गरी मङ्सिर 7 गते काठमाडौँमा हुने कार्यक्रमले देखाउँछ।
भनेपछि तपाईँको परीक्षा 3 गते हुँदैछ फेरि।
होइन, म त हरेकपल्ट परीक्षा दिएको छु, जहिल्यै पास भएको छु। यो अहिले तपाईँलाई दिएको परीक्षामा पनि नि कमेन्ट लाइक र उसले नै देखाइहाल्छ नि। दिनभरिमा 1 लाखले 1 लाख गएको हुन्छ तपाईँको। 1 लाखमा तपाईँको 500 भ्युवर्स आउँदाखेरि, 500 कमेन्ट आउँदाखेरि नि 10वटा कमेन्ट मात्रै नराम्रो आएको हुन्छ झोलेहरूको, 490 त राम्रै हेर्छ।
भनेपछि अहिलेको आन्दोलन भनेको तपाईँ सोसल मिडिया हेरेर गर्दै हुनुहुन्छ होइन? सोसल मिडियाले तपाईँलाई हौसला दिइराखेको छ।
अनि सोसियल मिडिया पनि मैले बाहिरको वातावरण पनि छ, मेरो नेपालभरि कार्यक्रम चलिरहेको छ, नेपालभरि कार्यक्रम। अब अहिले आज मात्रै हामीले अस्ति चुरे भावरसँग एकता गऱ्यौँ, आज लघुवित्त पीडित सङ्घ मणिराम गेवालीकोसँग एकता गर्दैछौँ। अब 2 दिन पछाडि सहकारी पीडित सङ्घसँग गर्दैछौँ। त्यसको 2 दिन पछाडि यो बागमतीका सडक कोरिडोर छ नि खोलाको, त्यो गलत काम गरेको छ अदालतबाट, गलत कानुन बनाएको छ। युरोपियन युनियनका दलालहरू त्यहाँ खेलेर,
भनेपछि अदालतले गरेको फैसलाका विरुद्ध पनि आन्दोलन गर्दै हुनुहुन्छ।
त्यो त अदालतले गरेको होइन नि, त्यहाँ त कस्तो मान्छेले गरेको छ तपाईँलाई थाहा छ? अब म त्यही दिन खोल्छु फैसलासहित खोल्छु, कहाँबाट कसरी चलेको छ भन्ने तपाईँहरूलाई प्रश्न दिन्छु।
भनेपछि भूमिहीन, हजुर,
जसले गोविन्द केसी बोको नि हिजो, त्यही मान्छेहरूले गराएको फैसला हो, त्यही टिमले।
भूमिहीन सुकुम्बासीहरूलाई पनि तपाईँ अब आफ्नै मोर्चामा लिएर अगाडि बढ्दै हुनुहुन्छ।
अनि भूमिहीन सुकुम्बासी पृथ्वीमा जन्मेपछि नि त्यसलाई भूमिहीन बनाउन पाइँदैन। जहाँ जन्मिन्छ नि त्यसको नैसर्गिक अधिकार हो क्या घर बनाएर बस्न पाउने, त्यसले खाना लाउने पाउने अधिकार हो।
नेपालमा राजनीति भनेको गरिबीमाथि भइराखेको छ। हेर्नुहोस् है, गरिबी अन्त्य भयो भने राजनीति पनि अन्त्य हुन्छ।
हो, यिनीहरूले त्यो गरे। तर म चाहिँ गरिबलाई धनी बनाइदिने, गरिब धनी बनोस्।
गरिबलाई धनी बनाइदिएपछि राजनीतिक दलले कहाँ राजनीति गर्ने, केमा राजनीति गर्ने?
किन राजनीति गर्नु पर्यो? हेर्नु, दुबईलाई राजनीति गर्नु छ, सिङ्गापुरमा राजनीति गर्नु परेको छ, कटारमा राजनीति गर्नु परेको छ, हेर्नु भएको छैन?
त्यहाँ त ट्रेडको राजनीति चल्दैछ, कसले कति कमाउने, कसले कति व्यापार गर्ने भन्ने चल्दैछ।
नर्वेमा छ हो, कसले कति। आज यो देशमा 100 तलाको टावर बन्यो, आज दुबईमा पनि 150 तलाको बनाएर देखाउने भनेर कटारले बनाउन थाल्छ।
हो।
त्यो पो त तपाईँलाई एउटा कुरो, उता सिङ्गापुर र मलेसियाको के छ कम्पिटिसन भने, यता दुईवटा म टावर बन्यो भने उता 4वटा टावर बन्दो रहेछ, त्यो कम्पिटिसन छ।
हजुर। नेपालमा एउटा टावर बनाउँदा तपाईँ विरोध गर्नुहुन्छ।
नेपालमा त लगेर उहाँ टावर बनाइदिएको छ, मान्छे नभएका देशमा टावर, त्यो पनि माथि। अब त यो साइली गुरुङीको भुने सुँगुर सुठुनीमा पल्के जस्तो नि, एमाले नीतिगत भ्रष्टाचारमा त्यसरी नै पल्केको रहेछ। कुरो बुझ्नु?
तपाईँले अस्ति एउटा भवन देखाउनु भयो, जीपी कोइराला बहुउद्देशीय भवन। यस्ता भवनहरूमा करोडौँ लगानी भएका छन्, अरबौँ लगानी भएका छन्, अलपत्र परेका छन्। देशैभरि यस्ता अलपत्र परेका भवनहरू छन् होइन, सरकारी लगानी बालुवामा पानी भइराखेका, भूतघर बनेका।
छन् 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 छन्। केपी ओलीले के गरेको छ थाहा छ? आफ्नो पालामा लुम्बिनीमा एउटा भवन बनाएको छ, आफ्नै मात्रै कार्यक्रम गर्छ, राज्यको आफ्नै मात्रै कार्यक्रम गराउँछन्। उनी तपाईँको केपी ओलीको पार्टी अफिस बसेको छ नि, सरकारको पैसाले बनाएको होइन त्यो तुलसीलाल भवन, सरकारको पैसाले बनाएको होइन, तुलसीलालको बुवाले बनाएको हो, तुलसीलालको आमाले बनाएको हो, त्यो तुलसीलालको भाइले बनाएको हो।
तुलसीलाल भवन। भनेपछि सरकारी भवन कब्जा गरेर पार्टी कार्यालय चलाछन् भन्न खोज्नुभयो तपाईँले।
पार्टी कार्यालय कब्जा चलाएको छ। तपाईँहरू पनि बोल्नु हुँदैन। 12 भाइ मिडियालाई दिएकै छ तलब, उनीहरू बोल्दै बोल्दैनन्, तस्कर र यिनीहरूले किनेकै छ है। कैलाश सिरे, रामेश्वर थापादेखि लिएर यी जम्मै होइन, यी बोल्दै बोल्दैनन् सत्य कुरो। यी सबै किनुवा हुन्, बजारका माल हुन् यिनीहरू, जसले किने पनि हुने यिनीहरू नाच्छन् होइन।
उनीहरूले नचाउँदा नाच्छन् यिनीहरू।
अब यिनीहरू किनको के कुरा गर्नु
अब तपाईँले आन्दोलन गर्ने भन्नुभएको छ 7 गते। 7 गतेको तयारी कसरी गरिराख्नु भएको छ? 7 गते कति लाख मान्छे आउँछन् काठमाडौँमा, के हुन्छ 7 गते?
होइन। 7 गते यिनीहरूले पुलिसको यिनीहरूले 40,000 पुलिसको तयारी गरेको छ अरे। हामीले यहाँ 10 लाख मान्छे उतार्ने तयारी गरेका छौँ होइन। यहाँ मात्रै होइन नि, नेपालभरि, नेपालका महेन्द्र राजमार्ग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै आएर भात पकाएर खान थाल्छन्। यता गाडी साडी सडक केही पनि चल्दैन, सडकमै बस्ने, आउन सक्ने काठमाडौँ आउने, काठमाडौँका बासिन्दा पनि निस्किने, उताबाट आउन नसक्ने सडकमै बस्ने, सडकमै खाने, सडकमै सुत्ने।
सडकमै बस्ने, सडकमै खाने।
कुरो बुझ्नु भएन?
अब तपाईँले व्यवस्था बदल्ने भन्नुभएको छ, जनता अवस्था बदल्ने हुन्छ भनेर भन्छन्।
होइन,
तालमेल मिलेन तपाईँको आन्दोलनको एजेन्डा र जनताको।
जनताले एकछिन एकछिन, जनताले होइन, अब व्यवस्था नबदल्ने अवस्था बदलिँदैन। यही व्यवस्थामा नि केही हुनेवाला छैन।
हुनेलाई मालामाल भइराखेको छ यो व्यवस्थामा।
होइन, हुने त त्यही 30 जना 32 जना 40 जनालाई भयो, उनीहरूले त राम्रो छ भन्छन्। हेर्नुहोस् त, एमाले प्रतिवेदन पेस गरेको के छ? भ्रष्टाचार, सुशासन,
हो।
यौन दुराचारमा अब चाहिँ कन्ट्रोल गर्नु पर्यो है भनेर अस्ति शङ्कर पोखरेलले पेस गरेको होइन, सचिवालयमा पेस गरेको हो कि?
हो।
भनेपछि आफ्नै महासचिवले आफैले आफैलाई चित्त नबुझेर पेस गरेको रहेछ नि। भनेपछि यिनीहरूको पार्टी कहाँ पुगेको रहेछ? जम्मा पैसा कमाउने, रक्सी, केटी र पैसा, विकास निर्माणको कुरो छैन, मतलब छैन। अनि नारामा समृद्ध नेपाल सुखी नेपाली भनेको छ। अनि मान्छे उ त्यहाँ प्रधानमन्त्री आफै 26 किलोमिटर बाटो हेलिकप्टरमा जान्छन्, गयो हात्ती पुरिने खाल्टा छ बाटो, गाडी पल्टिन्छ कि भन्ने पिर छ। सबै परिवार एउटै गाडीमा हिँड्यो भनेदेखि त्यो परिवारै सकिला कि भन्ने पिर छ। यही हो देश। हवाईजहाजमा चढ्यो, हवाईजहाज कतिखेर झर्छ भन्ने पिर छ। हेर्नुहोस् त, नेपालीलाई दुर्दशा लागेको। झापाबाट काठमाडौँ आउन 18 घन्टा 20 घन्टा लाग्छ, गलेर हुरुक्कै हुन्छ मान्छे। हवाईजहाजमा चढेर जाउँ, हवाईजहाज कति एयरपोर्टमै झर्छन् उडिसक्दा।
यो अवस्था जनताले बुझिसकेका छन्। अब तपाईँले व्यवस्था पल्टाउँछु म, जङ्गबहादुरको रूपमा मेरो जन्म भइसकेको छ, अब म छोड्दिनँ, आमाको कसम खाइसक्नु भएको छ।
मैले आफूलाई जङ्गबहादुर म भन्दिनँ, मैले भनेको छुइनँ। मैले आमाको कसम खाएर के भन्छु भने पाथिभरा देवीको कसम, मेरी अहिले 84 वर्षको आमाको कसम खाएर भन्छु, म यो व्यवस्था परिवर्तन नगरिकन छोड्दिनँ। मलाई महारथी मात्रै खरीको भोटमा लैजाऊ,
त्यो तागत कहाँबाट आयो तपाईँमा? त्यो हिम्मत कहाँबाट आयो?
मैले होइन, प्रत्येक दिन यी नागरिक रुन्छन् नि, त्यो आँसुले मलाई नि शक्ति दिइरहेको छ क्या। आज चेलीबेटीहरू कसरी रोका छन्, कसरी बेचिएछन्, खायो त पैसो। चेलीबेटी बेचेर खाँदैछन् हौ यिनीहरूले, दैनिक 100 जना चेलीबेटी पठाउँदैछन्, आफ्नै छोरी पठाउन सक्छन् यिनीहरूले। कुन चाहिँ सचिवको छोराछोरी छन् आज नेपालमा सोध्नुहोस् न, कुन चाहिँ आर्मीको नि माथिल्लो तहको छोराछोरी छन् नेपालमा, कुन चाहिँ पुलिसको माथिल्लो तहको छोराछोरी छन्, धनीमानीको कुन चाहिँ पहिलो पुस्ता छ नेपालमा?
ल, कोही छैन, कोही छैन। अनि धनी मानिकै पहिलो पुस्ता छैन नेपालमा, छैन।
अनि के गरेको यिनीहरूले? यिनीहरूको देश यस्तो हुन्छ,
यो त गरिबहरूको देश हुँदैछ हेर्नुहोस् है।
गरिब र बुढाबुढीको
अबको 20-30 वर्ष पछाडि यहाँ कोही मान्छे भेटिनेवाला छैनन्।
मान्छे भेटिनेवाला छैनन्। यही त हो मेरो पीडा।
ल अब अन्तमा बताउनुहोस्, व्यवस्था बदल्नको लागि निकै ठुलो लगानी गर्नुपर्छ। यहाँले 100 करोड खर्च गर्छु पनि भन्नुभयो होइन? अब तपाईँले नै भनिसक्नु भएको छ फलानु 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 यो परिवार नलखेटेसम्म देश बन्दैन भनेर। उनीहरूसँग अरबौँ छ, तपाईँसँग त सामान्य पैसा मात्रै छ। स्रोत कसरी व्यवस्थापन गर्नु छ आन्दोलनमा जनता परिचालन गर्नको लागि?
त्यो त हुन्छ, त्यो टेन्सन नगर्नुहोस् न, हुन्छ,
व्यवस्था भइसकेको छ सबै।
सबै हुन्छ। तपाईँले नि 7 गते पछाडि नि यहाँको रणभूमि भएको नि कसरी हुँदो रहेछ त्यो यिनीहरूलाई पनि थाहा हुँदैन।
रणभूमि हुन्छ काठमाडौँ।
रणभूमि हुन्छ। अरे यिनीहरूले जति रोक्न खोजे पनि रोकिँदैन। अब कुन कुन ठाउँमा रोक्नु, के केमा रोक्नु?
म 62-63को जनआन्दोलनलाई सम्झन्छु। भारतको पूर्ण रूपमा समर्थन थियो, भारतले लगानी पनि गरेको थियो, डिजाइन पनि भारतले गरिदिएको थियो 12 बुँदे सम्झौताको जगमा भएको उक्त आन्दोलन। अब यसपटक तपाईँले गर्ने जनविद्रोहमा कसको समर्थन छ? चाइनाको समर्थन छ, अमेरिकाको समर्थन छ अथवा भारतकै समर्थन छ भन्नुहोस् त?
मलाई कसैको समर्थन चाहिँदैन। नेपाली नागरिक र पाथिभरा माताको, दुर्गा माताको समर्थन भए पुग्छ।
छिमेकीको समर्थन बिना परिवर्तन गर्न सक्नुहुन्छ?
होइन, छिमेकीले बुझेको छ नि त।
सम्भव छ?
छिमेकीले एउटा कुरो के बुझेको छन् भने यहाँभन्दा बुझ्नुपर्छ। यहाँ बसेर यहाँको प्रधानमन्त्री यहाँको देशबाट हवाईजहाज किडन्याप हुन्छ, पाकिस्तानीहरू यहाँ आएर नेपाल आएर अनि त्यहाँबाट नक्कली नागरिक बनाएर इन्डिया छिर्छन् अनि आतङ्ककारी काम गर्छन्। यहाँबाट नक्कली नोटको कारोबार भारत हुन्छ। भारतका लागि त नेपाली भनेको छिमेकीमा बम फ्याक्ट्री हो क्या, यो छिमेकमा बम फ्याक्ट्री राखेर सुतेको छ भारत।